पहिला सानसानोमा हामी यसरी नै गुलेली लिएर हिँड्ने गर्थ्यौँ। ढुकुर खतरा मार्थ्यो नि हामीले है। हजुर हिरोपन्थी देखाउँछ भनेको यार, दादागिरी देखाउने त्यसरी होइन। Hello everyone and welcome back to my another vlog है। सबैजना आरामै सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै हुनुहुन्छ। हाम्रो सुब्बो उता मम्मी हुनुहुन्छ, यहाँ चाहिँ काम गरिदिनु लाग्यो, तर मलाई खासै काम गर्न मन त थिएन, भर्खर उठेको क्या, अनि उठिँदै भिडियो बनाइदिएको क्या मैले चाहिँ। यहाँ ट्याक्क माथि त्यो काठ राख्ने के गरे खै म त बुझ्दैन हो। त्यहाँ चाहिँ के के राख्नुहुन्छ भने त्यहाँ राखिदिएको थियो। अब म चाहिँ खाना पकाउनु जान लागेको कि आज, वास्तव भन्यो भने आज होइन अहिले, अब आज स्टार्टिङै खानाबाट भयो है। डेलिभरी बोय हो नि फेरि, अब के गर्ने, महँगो छ यो झोला पनि है। कसै कसै प्लास्टिकलाई 2-3 लाख पर्ने रहेछ हाम्रो यो। ल अब फेरि
हामीलाई नदेखाउ बा, फेरि हामी पनि आउँछौँ तिमी टिकटक।
अब त मैले आजकल त भिडियो बनाउने भएन यताउता भनेर, जसले पनि टिकटकमा हालिदिने यताउता हालिदिने भनेर हैरान गर्छ भनेको। अब मैले स्कुल देखिहालेँ है, सम्झिहाल्छु भने। अनि त्यही हो, अस्तिको कुरो थियो कि फेरि त्यहाँ त्यही हिमालयको कुरो थियो कि कतिवटा भिडियो हालिदिएको है। अब त्यहाँ कमेन्ट आइरहेको थियो यहाँ आऊ भनेर है, तर त्यो नराम्रो चाहिँ मैले भनेको होइन है फेरि कसैलाई, त्यो चाहिँ वास्तवमा जस्ट आफ्नो सानोको कुरो हो नि त, भन्न त पाइहाल्यो नि होइन, यस्तो भएको थियो यस्तो भएको थिएन होइन, रिस त उठिहाल्छ नि जसलाई त्यस्तो भएपछि। त्यही हो, अलिक यस्तो छ कि अब अझै पनि भनिरहेको थिएँ होइन, गौरव पिट्छ भनेर, तर त्यो स्टुडेन्टहरूलाई त्यस्तै पिट्नुहुन्छ जस्तो त लाग्दैन हो मलाई, जहाँसम्म लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस्। अब धोबी पिटेर के त्यो मान्छे फर्स्ट हुन्छ र भनेको होइन, पास हुन्छ र भनेको न, फेल हुने मान्छे जसरी पनि फेल भइहाल्छ नि है, पास हुने मान्छे जसरी पनि पास हुन्छ होइन, त्यस्तो पो हो त नि भनेको। कहाँ धोबी पिट्दैमा राम्रो हुने नपिट्दैमा नराम्रो हुने हुन्छ र भनेको होइन, त्यस्तो पो हो त नि भनेको। मलाई त त्यस्तो लाग्दैन थियो र म बच्चाहरूलाई नि यताउता पढायो भने त्यसरी पिट्दिनँ कि कहिले पनि। अटेरी हुन्छ कि बच्चाहरू, रिस त उठाउँछ तर त्यस्तै पिट्नुहुन्छ जस्तो चाहिँ लाग्दैन कि मलाई चाहिँ कसलाई पनि। अब त्यही हो। अब फेरि अघि नै म चाहिँ किन ढिलो उठेको यहाँ ऊ भन्नुभएको थियो होला होइन, सोच्नुभयो होला है, यो त लास्ट खराब रहेछ, बेरोजगार भएपछि ढिलै उठिन्छ, त्यो त हो। तैपनि अब किन उठेको भन्दाखेरि चाहिँ अलिकति हिजो केही समस्या आएको थियो कि एउटा हिरोले त्यहाँ समस्या दिइरहेको थियो कि, त्यही भएर अलिकति यस्तै यस्तै भएको थियो होइन। अहिले त्यसै घरतिर जानु पर्ला नि, के छ के छैन भनेर। कालाई यस्तो काम गर्नेलाई त उडेर हान्नु मन लाग्छ कि मलाई त फेरि, अन अरूको निन्द्रा मात्र खराब गर्ने भनेको त्यसरी भनेको है। क्या हिरोपन्थी देखाउँछ भनेको यार, दादागिरी देखाउने त्यसरी होइन। साइकल कहाँ लाग्ने, अब यसरी नै कबाडी उठाउनु पर्ने भयो हामीले पनि है। भर्खर भएर चाहिँ उठाउनु गयो, अब सँगसँगै गइदिनु पर्ला जस्तो लाग्यो त। अब यस्तो छ कि फेरि मैले यस्तो पोज किन दिएको भन्नु होला है, यहाँ अगाडि सिसी क्यामेरा छ नि त, सिसी क्यामेरा अगाडि यस्तो कला देखाइदिनुपर्छ है कहिले कसो यस्तो। फेरि सिसी क्यामेरा हेर्ने मान्छेलाई नि इन्टरटेनमेन्ट हुन्न कि, त्यही भएर मैले त्यो पोज दिएँ है। ल हाम्रो भेषराज सरले हेर्नुहुन्छ होला है, अब कस्तो छ प्रतिक्रिया दिनु होला है। गर्मी भयो गर्मी भयो, घाम पनि यस्तो टल्केको छ आमामा, तालुबाट आलु फल्ला जस्तो भयो हौ। कस्तो घाम टल्केको आज यार, बिहान बिहानै भन्न नि मिलेन। अब 11 बजिसक्यो फेरि, आफू ढिलो उठेको मान्छेलाई एउटा हिरोले गरेर हो कि ढिलो उठ्नु पऱ्यो कि आज। ठिक्क टाइम त 7 बजीतिर उठेँ म सधैँ। के कसो अङ्कल?
ठिक छ बाबु यार।
कसो अङ्कल भनेको ठिक छ बाबु यार भन्दैन छ। दिनेश दाइ नि यहीँ हुनुहुँदो रहेछ कि, मलाई थाहा भयो कि ससुराली आउनु भएको रहेछ है। अब दिनेश दाईको ससुराली यता हो कि पछाडि। त्यो छ कि अब त्यो मैले स्कुलको कुरो गर्थेँ नि, पिटाएको भनेको भाषा यतै बाहिरतिर आउँदाखेरि है, त्यो पनि त्यस्तो त होइन होइन, त्यो बिदाको दिनमा त आउन पाइहाल्छ नि माछा मार्न। कहाँ भनेको यार, माछा मार्न गयो भने त पिटिदिने भनेको, लाइन गर्न बोलाएर भनेको सबको अगाडि के रिस उठिहाल्छ नि जसलाई नि, त्यो कुरो सम्झ्यो भने त रिस उठ्छ जसलाई नि। जसमा लाग्छ हाम्रो ब्याचकोलाई र एक दुई स्टेप तल ब्याचकोलाई मात्र थाहा भएको, पुरा लाइन गरेर अगाडि बोलाएर यार नाम भनेर तोकेर ओहो हैरान गरेको त्यतिखेर।
अनि त्यही हो, अब फेरि म अर्को कुरो चाहिँ यसमा जोड्न चाहेँ होइन। मेरो विशाल साथीले पनि भन्दै थियो कि चरा हानेको पनि कुरा गर्न यताउता भनेर, चरा हानेको पनि कुरा गरिदिउँ न त के छ र अहिले है। अब फेरि यस्तो थियो कि अब हामी त लगभग म चाहिँ गुन्जनगर 8 क्लासबाट पढेँ भने त 8, 9, 10। अनि म विशाल चाहिँ सधैँ हुन्थ्यो कि जान्थ्यो होइन, विशाल चाहिँ 7 क्लासबाट पढाएको कि त्यहाँ। अनि भनौँ न हाम्रो त एउटा चरा ग्याङै थियो कि त्यहाँ, त्यो छुट्टै कि चरा ग्याङ भन्ने थियो कि हाम्रो चाहिँ, खतरा हुन्थ्यो कि। अब ल हाफ टिनमा नि गुलेली लिएर चरा हान्न गइदिन्थ्यो कि हाम्रो ग्याङ कस्तो खराब थियो भनेको। एक दिन त के भएको थियो भने नि, चरा हान्दै गएको म, विपल, राम, विशाल ठ्याक्कै 4 जना थियो। अनि यस्तै चौतारा थियो कि, अनि कोइली थियो है। अनि कोइली चरा देखेको थियो। अनि क्या विपल र बोका त क्या के, विशाललाई चाहिँ बोका भन्छौँ कि हामी, लास्ट रिसाएको के तत्तर म गरेको कि हान्नलाई। अनि ठ्याक्कै चरा हान्नलाई यस्तो रेडी भएर गुदेली तन्काएको त उतापट्टि त हाम्रो सर पो हुनुहुँदो रहेछ क्या, किनभने सरको चिरञ्जीवी सर पो हुनुहुँदो रहेछ कि। ओए को त्यो मैले पालेको चरालाई हान्ने भनेको त विशालले म भन्न लाग्थ्यो, यस्तो हेरेको त सर्प रहेछ टाप केटाहरू त। अब यस्तै थियो कि होइन, यो चाहिँ सानो किस्सा हो एउटा है। अझै यस्तो मोमेन्ट त कति छ। एकचोटि त झन् अब के भनौँ, मैले चरा नै स्कुलभित्र लगेको थिएँ कि, झोला खोलेको त बुर्र उड्दिरहनेको भए भयो ढुकुर के। स्कुल टाइममा त हामी लास्टै गुदेली लिएर हिँडिदिन्थ्यो नि, पढ्ने भन्दा नि बढी गुदेली चरा हान्न गइदियो कि, त्यही भएर हो कि। छ अझ यस्तो मोमेन्टहरू होइन, दोस्तहरूलाई भेट्यो भने कुरा गर्न पनि मजा हुन्छ क्या, एकै ठाउँ बसेपछि कुनै दिन कुरा गरौँला नि, ठ्याक्क बसेर भिडियो सिडियो बनाइदिउँ एउटा के छ र यताउता लगेर। त्यही हो स्कुल टाइमको अलिकति रमाइलो पल भनेको मेरो चाहिँ। हजुर उता आन्टीहरू काम गर्दै हुनुहुँदैछ, हाई हाई गर्नुभएको रहेछ कि। म त फेमस भइसक्यो नि, यस्तै छ कि बाहिर अब गाह्रो छ, अब के गर्ने। यहाँ एउटा फोटो खिचिदिउँ न, यहीँ स्कुलको साइडमा आएर च्याट्ट। यहाँ चाहिँ मन्टेसरी हो के हो छ। यहाँ चाहिँ म आउनुको मुख्य कारण भनेको चाहिँ हिजो हाम्रो बाहिर आएको थियो कि, आउँदाखेरि चाहिँ भूतले तर्सायो रे भन्ने चाहिँ सुनेको थिएँ होइन। यताउता हेरेको दिन आ दाइ आएर भोलि टिन हेर्नु है भन्दै थियो मलाई, त्यही भएर म त आइदिएँ कि यहाँ भिडियो बनाउँदै अहिले। पहिला झामिन्द्र घर पस्दिउँ, त्यसपछि गर्मी भएको छैन?
परवीन छ।
छैन?
छ।
अनि नवीन के कहाँ हो नवीन?
ए परवीन चाहिँ छैन, परवीन चाहिँ छैन, परवीन भित्र छ।
यहाँ नवीनभित्र
ए हो, तपाईँहरू आज कता कता घुम्यो क्या?
के भयो आन्टी?
ए त्यो बाउलाई त्यो म आफूलाई हेर्नु मन क्या।
जिउँदै घरमा खाथ्यो, यसकै लागि आएको हो म यहाँ वास्तवमा यहाँ। यो चाहिँ जङ्गल हो कि है। ल बिसन भाइ, मन भाइ, म त यहीँ पुगेँ अहिले। कता हो यता ढुङ्गाले हान्यो भन्दै थियो राति हिजो होइन, यता लखन थापा माथि कता हो तर्सायो भन्दै थियो बिसन भाइ। केही भएन है बिसन भाइ, यहाँ केही फुटेको छैन। दास कमेडी भएर हिजो राति आम्मा। ल केही भएन यता त केही न्युज आएन त्यस्तो। ल ल बिसन भाइ, all is fine, all is good भन्नु पऱ्यो है। अब यतातिर चाहिँ केही छैन त्यस्तो माहौल। चराको अघि नै भइरहेको थियो कुरो है, अब के गर्ने अहिले अलि फेरि रोकी रोकी भनौँला नि। फेरि हाम्रो विकास निर्माण कार्य पनि भइरहेको छ है, त्यो ब्लग हेर्नु भएन भने चाहिँ तपाईँहरूले गएर हेर्नु होला है। हाम्रो उतिराम अङ्कल र विकास निर्माण कार्यको खतरा छ है, त्यो चाहिँ एकदम रमाइलो छ त्यो ब्लगमा पनि फन एन्ड। ल अब म चाहिँ घरतिर जाँदैछु। यो चाहिँ हाम्रो ठुलो घर है, ठुलो घर रहेछ यहाँ चाहिँ। यसरी देखाइदिउँ यताबाट यताबाट 24 वटीमा आइपुगेँ म अहिले। यो त 24 वटी पो हो त यता। आज म फेरि एकदम गाउँको नयाँ ठाउँमा आइपुगेँ नि फेरि यहाँ।
सुभाष घरमा हो कि यहाँ, सुभाष सुदीप घरमा। खै आन्टी, लड्डु सड्डु दिने हो कि होइन?
के अरे?
लड्डु
लड्डु
ल, नयाँ स्कुटी किनेर नि लड्डु दिन खोज्दैन भनेको गाउँ गाउँमा।
तेरो बाटो अहिले स्कुटी किनेको
अनि एकचोटि चलाएको देख्दिनँ त मैले स्कुटी नै। अनि
नहाले त्यसो।
ल बेला भर्खर खाना खाएर आएको आन्टी म त यहाँ त्यसै तपाईँहरूको घरको भिडियो बनाइदिनँ।
राम्रो राम्रो घरमा भिडियो गर्नु जाने।
कस्तो राम्रो राम्रो। अब यहाँ पनि त यहाँ तपाईँले घर फुटाउने भन्दै अरे त, अनि डोजर सोजर बालेन सालेन को कोलाई बोलाउनु भन्दै हुनुहुन्छ अरे त। अब यो घर घर रहेन, महल महल रहेन, दरबार रह्यो, तर महल बनाउन बाँकी छ नि त। अब दरबार फुटाएर महल थप्ने अरे यसमा। जय हर्प साम्पाङ श्रमदान यहाँ पनि जरुरत छ है। बालेन शाहको डोजर हर्प साम्पाङको श्रमदान यहाँ यो घरमा जरुरत छ। अब अलि दुई तलाको बनाउने अरे।
दुई तला त हाम्रो घरमा दुई तला छ नि।
तल्लो तहको चाहिँ सुभाषलाई अरे, सेकेन्डको चाहिँ सुदीपलाई, अनि माथि एउटा हुन्छ नि त्यो जसको घरमा नि एउटा बनाउँछ त माथि एउटा रुम होइन, त्यो चाहिँ बुढाबुढीलाई।
सुधीरलाई भर्याङ
कहाँ जानु त अङ्कल आन्टी
चलाउनु।
चलाउने? त्यही भएर पो हाम्रो घरमा आएर रहेछ बुढो। अनि न त भन्दा अगाडि रेडी भएर आउने मान्छे हो। ऊ गुदेल त यहाँ रहेछ त नि। आमामामा, अघि नै मैले गुदेले कुरो गर्थेँ, गुदेल यहाँ मैले भेटेँ। एउटा चरा त मारिदिनुपर्छ क्या। पहिला सानसानोमा हामी यसरी नै गुदेली लिएर हिँड्ने गर्थ्यौँ पढ्नेको नाउँमा। बोकालाई त याद छ होला नि विशाललाई? विशाल दोस्त याद छ कि छैन? यसरी गुदेली लिएर घाँटीमा लिएर हिँड्थिस् त तैँले स्कुल टाइममा झन्। त्यो के अरे झोलाको साटो त साथीले गुदेली लिएर हिँड्थ्यो यसरी है। याद छ कि छैन? याद छ भने मेन्सन गरे भन यहाँ, म तँलाई ट्याग गर्नेछु अभियसली। ल दोस्त, ह्याप्पी गुलेली है, ह्याप्पी गुलेली डे। ठ्याक्कै भिडियो बनाइदिउँ न अब गुलेली आएपछि त। हाम्रो दोस्त विशाल त फेरि एकचोटि यहाँ यो घरको कान्छो छोरासँग झगडा गरेको थियो कि, याद छ कि छैन विशाल दालाई? ए सुदीपलाई नि याद छ होला हौ, यहाँ गुच्चा खेल्ने बेला हो कि अझै। चरा मऱ्यो। विशाल ढुकुर खतरा मार्थ्यो नि हामीले है। हजुर के आन्टी?
विशालले बिहा गरे है,
विशान कि विशाल?
दाइले भाइले बिहा गरेको।
त्यसको भाइले हो, त्यो विशालको भाइले बिहा गरे हो। निशान हो। तपाईँले विशान भनेको कि के भने हो बरु? विशान त मलाई थाहा भयो नि त्यसको त। चरा मैले देखेँ,
त्यो बेइज्जत नगरे, यो घरहरूको बेइज्जत नगरे,
चरा मैले देखेँ त्यहाँ, चरा देखेँ। ओइ मरेन त यार, के भयो यस्तो, के भयो यहाँ? के भन्छ आन्टीले घरको भिडियो नहाल?
यस्तो छोत्रो मोत्रो घरको बेइज्जत नगरे
ल थोत्रो मोत्रो घरको चाहिँ भिडियो नहाल्ने, किनकि अब भनौँ न अब ल तपाईँको 6-7 महिनापछि त ठुलो बिल्डिङ बन्छ कि यहाँ, अनि त्यो चाहिँ हाल भन्नुभयो कि। यसरी बुझ्नुपर्छ है, मान्छे भएपछि चाहिँ यसरी सेन्स अफ ह्युमर लगाउनु पऱ्यो नि त। सानो घरलाई नदेखा भने कि जसले नि राम्रो काम मात्र देखाउने भन्छ कि, राम्रो काम राम्रो घर मात्र। अब घर राम्रो छैन भन्छ, यति चिटी च्याट्ट परेको छ हेर्दै।
होइन के? मेरो घर त मलाई त राम्रो छ त नि, अरूलाई त ए भन्ने होला नि त। अनि यस्तो जस्ताले छाएको टिनले छाएको थोत्रो मोत्रो घरहरू भन्दा नि त। मेरो घर त मलाई त दरबारै छ नि।
अनि घर नहुनेलाई नि त दरबारै लाग्छ नि यो घर देखेपछि त। अनि यस्तो गुदेली लिएर रखवाला गर्ने रहेछ यहाँ। अनि यस्तो सानो घरको त झन् त्यो ठुलो घर भएपछि त कत्रो तोप राख्ने होला यहाँ।
मेरो घर त
अनि यत्रो दुईवटा तोप राख्छ होला अगाडि, त्यो घर अगाडि त ट्याक।
है।
यस्तो अन्त सानो घरमा त यस्तो गुदेली राखेछ, अनि गाह्रो छ त। अनि के कुखुरा सुखुरा बेच्ने छैन आन्टी? एडभर्टाइज गरिदिनु पऱ्यो त होइन?
अङ्कल पहिला सबभन्दा पहिला पुग्ने अङ्कल हो है,
हजुर
सबभन्दा पहिला पुग्ने अङ्कल हो है।
हो अङ्कलले हो त, अङ्कल आएर च्याट्ट बेली बिस्तारै लाउने त अङ्कलले त नि, हाम्रो बाउले भ्याएन अन्त। हल्दार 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 भन्दै आउँछ।
सिस्रा अङ्कल हो गएर हो।
हाम्रो बाउ खाना खाँदै अन्त अङ्कल ल्याएर आएर लगाइदिन्छ त नि।
नाइके है,
अङ्कल त मेन हो नि भनेको, अङ्कल आएन भने त गेमै हुँदैन नि। बालेन शाहभन्दा कमजोर हाम्रो अङ्कल। यहाँ श्रम त
नाइके हो, त्यही भएर मैले नाइके भन्छ क्या।
ल गुदेली लिएर म त्यहाँ अब एकछिन स्कुटी चलाइदिनु पऱ्यो नि त। लड्डु खान त बोलाउनु भने स्कुटी त चलाउनु पाइहाल्यो नि।
के अरे
चरा हान्छु म गुलेली।
अहिले स्कुटी ल्याएको त्यो टाउको अहिले चाहिँ लड्छु।
अब बल्ल राम्रो देखेको छैन त मलाई यो गुदेली लिएपछि। सिकारीले गर्नु गर्यो मका ढुङझुङ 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 ढुङझुङ। यसरी होइन साथी त नि चलाउँदा चलाउँदा हान्दिस् त विशाल झन् के अरे मैले साइकल चलाउँथेँ होइन, अनि विशाल चाहिँ ट्याक्क पछाडि बस्थेँ कि, यहाँ साइकल छ कि ठ्याक्क यसरी बस्थ्यो। अनि यस्तो ढुकुर देखेपछि त विशालले यस्तो तन्काएर ब्ल्याट फ्याट्टै मार्थ्यो त्यो बोकाले फेरि मोरोले।
हामी त बुढाबुढी भइसक्यो।
ल देखिस् नि साथी कला कस्तो छ है।
हावापानीले रुख ढालेको हाँगारिँगा छिमले पहिला त्यो स्याहार्यो, फेरि हिजो
अब यस्तो थियो कि चरा मार्ने टाइममा चाहिँ को को जान्थ्यो भने प्रायः जसो है
चराहरू रुखहरू सबै बेनाजुले
म विशाल, राम, विपल, सन्जित, अमिक, हामी यति छजना चाहिँ प्रायः जसो चाहिँ होइन जहाँ पनि चरा हान्न गइदिन्थ्यौँ कि, हाफ टिममा नि पुरा गइदिन्थ्यो कि।
चामल बेलाए त्यहाँ।
चरा हान्न त फेरि छुट्नु भएन नि, कला कला यहाँ गुलेल रहेछ साथी, त्यही भएर मैले भनिदिएको फेरि है। अघि नै चाहिँ यताउता के के भइरहेको थियो थाहा भएन, यहाँ देखेको भएर चाहिँ मैले ठ्याक्क भनिदिएको हो कि यो चाहिँ यो कुरो गरिदिएको कि। मजा लाग्थ्यो हौ त्यो टाइम त यार, क्या मेमोरी थियो यार साथी यार। अब के अनि त्यो दिन रहेन भन्नुपर्छ। अब मैले अघि नै भन्थेँ नि चिरञ्जीवी सरको घरमा, त्यो पनि खतरा मेमोरी हो कि वान अफ the best. अनि अर्को चाहिँ के मेमोरी छ भने हाम्रो एउटा इङ्ग्लिस पढाउनु हुन्थ्यो सर है, म चाहिँ सरको नाम बिर्सेँ, एकदम राम्रो हुनुहुन्थ्यो। अनि त्यो सरको हामी चरा हान्दै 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 हामी यहाँ यो ज्योतिनगर साइडतिर हो क्या, चरा हान्दै गयो भने भ्याट्टै विशालले परेवा खसाइदियो है। कसको घरको रहेछ भने त आफ्नै सरको घरको परेवा पो रहेछ क्या, प्र्याङ्क भइरह भनेको हामी त। आफ्नै सरको घरको परेवा नि त्यस्तरी हानिदिनु त हामीले भनेको। आमा यस्तो कमेडी भएको, ए लिन गएको त उतापट्टि त सरै रहेछ। अब के भन्ने भनेको, अब मर्नु न बाँच्नु भए जस्तो भइरहेको क्या हामीलाई त। हामी त यस्तो अब स्कुल टाइममा त अझ गुदेली सानो यत्रो गुदेली लिएर आउँथ्यो कि, त्यो रबर मात्र बनाएको होइन, सानो हुन्थ्यो कि त्यो। अनि यहाँ वनबस्तीमा परेवा थियो नि त हाम्रो यहाँ विमल अङ्कलहरूको, अनि त्यो विशालले चाहिँ ट्याक्क लिएर आउँथ्यो है। अनि परेवा चरेको देखेँ नि, अनि मैले चलाउँथ्यो। अनि त्यो चाहिँ पछाडि बस्थ्यो कि ठ्याक्क साइकलमा, यस्तो तन्काएर भ्याट्ट मार्थ्यो कि कसम भनेको खतरा थियो कि विशाल त चरा हान्नेमा होइन। अझ चलाउँदा चलाउँदै साइकल चलाउँदा चलाउँदै चरा मारिदिने काम गर्थ्यो त्यो त्यस्तो खतरा ट्यालेन्ट थियो कि त्यो। अघि अनि साथी धेरै ट्यालेन्ट भएर अलिकति गहिरो सोचमा गए जस्तो छ अहिले है। अब यो भिडियो हेरेपछि गहिरो सोचमा जान्छ, किनकि त्यो ट्यालेन्ट पास्टमा थियो है, अहिले प्रेजेन्टमा चाहिँ छैन त्यस्तो, अहिले त्यही भएर हो कि। अब मैले गुदेलीको कुरो गर्दै चरा हानेको कुरो गर्दै है, अझै मेमोरी चाहिँ छ यस्तै टनाटन। अब त्यही हो। अनि आज म देखाउन लागेको तपाईँहरूलाई चाहिँ मेन भनेको हाम्रो स्कुटी हो कि है, यो गुदेलीको साथमा यहाँ यो चाहिँ हाम्रो नयाँ स्कुटी हो कि, पर्खिनु है। यही हो स्कुटी चाहिँ है। यहाँ हेर्नु न, अब यस्तो छ कि यस्तो छोपेर राखिदिन्छ भने मैले फेरि आएर यस्तो निकालिदिन्छु अनि देखाइदिन्छु कि तपाईँहरूलाई कुन स्कुटी हो त यो भनेर। नयाँ हो कि यो, के हन्डाको होइन, न्यू सिस्टम हो यसमा। यस्तो छ कि अब यो चाहिँ एकदम सोरुमबाटै निकाले जस्तो लाग्छ कि मलाई, आजै निकाले जस्तो लाग्छ, किनकि अहिलेसम्म मैले यो देखेकै छैन कि यो स्कुटी चलाएको है। अब लास्ट टाइम
बना न बना, बुन्देलीको भलक बनाएर हाल धेरै।
ल यो चाहिँ हाम्रो सुभाष सुदीपको घर हो क्या। ठ्याक्क म यहाँभित्र आएको छु नि त, अब घर जाने बेला यसो ट्याक्क बनाइदिउँ भनेर कि। यस्तो दामी छ कि अहिले लास्ट नराम्रो छ भन्छ कि यहाँ है, यस्तो दामी छ यो घर। देख्दा मात्र सानो है, फेरि तपाईँहरू भित्र छिर्नु भएको भएन है। अब आफन्तजनहरूलाई त थाहा छ कति राम्रो भने यो घर है। ठ्याक्क च्याट्ट परेको हो कि सानो एकदम, तर चिटी च्याट्ट हो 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 खालको छ त। अनि।